निवर्तमान प्रधानमन्त्री ओलीको बोल्ड निणऐ, सबै ऐमाले नेता ओलीतिर माधव नेपाललाई ठुलो झड्का। संघीय संसदका दुवै सदनको बैठक आज। यस्तो छ सत्तारूढ दलको तयारी। लामो दूरीका यातायात खुलाउन मन्त्री परिषदमा सिफारिस। एमालेको विघटित कार्यदल ओली भेट्न बालकोटमा। प्रदेश नम्बर 2 का दुई नयाँ मन्त्रीले लिए शपथ तथा गोपनीयताको शपथ। काङ्ग्रेस केन्द्रीय सदस्य घिमिरेमाथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्न देउवाको निर्देशन। विप्लव र मोहन वैद्यबीच गोप्य भेटवार्ता, के के भयो कुराकानी हेर्नुहोस्। प्रचण्डले बोलाए संसदीय दलको बैठक। जसपा यादव पक्ष सरकारमा जाने 5 सांसदले छाडे महन्तोको साथ। कोटेश्वरमा प्रचण्ड र माधव नेपालबीच गोप्य भेटवार्ता। प्रधानमन्त्री देउवाले बोलाए पार्टी पदाधिकारीको आकस्मिक बैठक। स्थायी कमिटी बैठक सार्ने नेपाल पक्षको प्रस्ताव ओलीले गरे अस्वीकार। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज साउन 3 गते। आज दिनभर राजनीतिका विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ बिहानै उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब पुरा समाचार हेर्नुहोस्। लामो दूरीको यातायात खुलाउन मन्त्री परिषदमा सिफारिस गरिएको छ भने शर्तसहितका लामो दूरीका सार्वजनिक यातायात खुलाउन कोभिड सङ्कट व्यवस्थापन केन्द्र निर्देशन समिति सीसीएमसीले मन्त्री परिषदमा सिफारिस गरेको छ। सङ्क्रमणको परिस्थितिले हेरेर लामो रुटको चल्ने अन्तर जिल्ला यातायातलाई खुलाउन सुभाषसहित सिफारिस गरिएको सीसीएमसीका प्रवक्ता नरहरि खतिवड़ाले जानकारी दिएका छन्। सङ्क्रमणको परिस्थिति हेरेर तत्कालका लागि शर्तसहितका लामो दूरीका सार्वजनिक यातायात खुलाउन सिफारिस गरेको उनले बताएका छन् भने लामो दूरीको यातायात खुलाउँदा अन्तर जिल्ला सहजीकरण गर्नुपर्ने भएकाले मन्त्री परिषदले नै अनुमति दिनुपर्ने बताएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। एमालेको विघटित कार्यदल ओलीलाई भेट्न बालकोट पुगेका छन्। नेकपा एमालेका विवाद समाधानका लागि गठन गरिएको तत्कालीन कार्यदलका सदस्यहरू अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका छन्। अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका कार्यदल सदस्यहरू केही बेर अघि ओली निवास बालकोट पुगेको बुझेको छ भने एमालेको विवाद झनै चर्किँदै गएको बेला पार्टीलाई एक बनाउने विषयमा छलफल गर्न कार्यदलका सदस्य ओली निवास गएका छन्। कार्यदलका सदस्यहरूले शनिबार बिहान छलफल समेत गरेका थिए भने उनीहरूले पार्टीलाई एक बनाउन अन्तिम कसरत गर्ने सहमति गरेको बुझेको छ भने छलफल जारी रहिरहेको छ। बिहानको बैठकमा उनीहरूले शर्तसहित कार्यान्वयन गर्न दुवै नेपाललाई आग्रह गर्ने सहमति गरेका थिए भने शुक्रबार बसेको ऐमाले स्थायी कमिटी बैठकले ऐमाले कार्यदल विघटन गर्ने निर्णय गरेको थियो। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 2 सरकारको मन्त्रीमण्डलमा नेकपा माओवादी केन्द्र सहभागी भएको छ भने मुख्यमन्त्री लालुबाबु राउत नेतृत्व प्रदेश नम्बर 2 सरकारमा आजदेखि नेकपा माओवादी केन्द्र पनि सहभागी भएको छ। मुख्यमन्त्री राउतले माओवादी केन्द्रका भरत प्रसाद शाहलाई आन्तरिक मामिला तथा सञ्चार मन्त्री र रुबी कर्णलाई राज्य मन्त्रीमा नियुक्त गरेका हुन्। आज शनिबार मधेस भवनमा आयोजित कार्यक्रममा मन्त्री शाहले प्रदेश प्रमुख राजेश झा अहिराज, राज्यमन्त्री कर्णले मुख्यमन्त्री राउत समक्ष तथा गोपनीयताको शपथ लिएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। काङ्ग्रेस केन्द्रीय सदस्य घिमिरेमाथि आक्रमण गर्नेलाई तत्काल कारबाही गर्न सभापति देउवाको निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि आक्रमण गर्नेलाई कारबाही गर्न निर्देशन दिएका छन् भने शनिबार बसेको पार्टीको पदाधिकारी बैठकमा सभापति देउवाले घिमिरेमाथि आक्रमण गर्ने सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत र त्यसमा संलग्न अन्य कार्यकर्ताहरूलाई कारबाही गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले छानबिन समितिका सदस्यमाथि आक्रमण गर्ने नेता कार्यकर्ताहरूलाई 24 घण्टाभित्र स्पष्टीकरण लिएर 3 दिनभित्र कारबाही गर्न देउवाले निर्देशन दिएको प्रवक्ता विश्वकर्मा प्रकाशले जानकारी दिएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणबीच भेटवार्ता भएको छ। केही दिन यता पूर्व सहकर्मीहरूसँगको भेटघाटका सक्रिय रहेको विप्लवले शनिबार वैद्यलाई भेटेका हुन् भने भेटमा क्रान्तिकारी ध्रुवीकरण, संयुक्त मोर्चा निर्माण र समसामयिक राजनीति विषयमा छलफल भएको विप्लवले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। यसअघि विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। जसपा यादव पक्ष सरकारमा जाने 5 सांसदले छाडे महन्तोको साथ। दर्शकबिन जनता समाजवादी जसपा सरकारमा जाने भएको छ भने आज बसेको अध्यक्ष उपेन्द्र यादव समूहको संसदीय दलको बैठकले सरकारमा जाने निर्णय गरेको छ। बैठकपछि सांसद प्रदीप यादवले थाहा खबरलाई जानकारी दिएका छन् भने भोलिकै संसद बैठकमा सत्तापक्षको कुर्सीमा बस्ने भएको छ। बैठकले सांसदहरूलाई काठमाडौँ नछाड्न निर्देशन समेत दिएको छ भने यादवले बताएसँगै अध्यक्ष महन्तो ठाकुर पक्षलाई छाडेर 5 सांसद यादव पक्षको बैठकमा आएको सांसदले बताएका छन्। अमृता अग्रहरी, नरमाया ढकाल, रानी मण्डल, प्रमोद शाह र रुणीनाथ यादव पक्षमा आएका छन्। यसअघि पार्टी नै विभाजन गरेर महन्तो ठाकुर समूह एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारमा सामेल भएको थियो भने 32 सांसदमध्ये अध्यक्ष ठाकुर पक्षमा 20 जना थिए भने अर्का अध्यक्ष यादव पक्षमा 12 मात्रै थिए। अध्यक्ष ठाकुर पक्षले 5 सांसदलाई छोडे पनि यादव पक्षमा 17 सांसद पुगेका छन् भने यो सँगै कार्यकारिणी समिति र संसदीय दल दुवैमा अध्यक्ष यादव पक्षको बहुमत भएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेता नेपाल निवास कोटेश्वरमा प्रचण्ड र नेता नेपालबीच भेटवार्ता भएको छ भने प्रचण्ड नेपालबीच पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको नेपाल निकट स्रोतले बताएको छ। नेता नेपालकै निर्णायक भूमिकाबाट एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारमा बहिर्गमन भएको छ भने प्रचण्ड प्रधानमन्त्री देउवा नेपाल समूहलाई सरकारमा लैजाने तयारी गरेका छन्। भोलिबाट पुनर्स्थापित संसदले बैठक बस्ने भएकाले यहाँ प्रस्तुत हुने रणनीतिबारे पनि दुई नेताबीच कुराकानी भएको छ भने साथै प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने विषयमा पनि छलफल भएको बुझिएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आकस्मिक रूपमा पार्टी पदाधिकारीको बैठक डाकेका छन्। बैठक शनिबार दिउँसो 3 बजे प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बस्ने पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन् भने बैठकमा पार्टीको महाधिवेशनबारे छलफल हुने नेता प्रदीप पौडेलले जानकारी दिएका छन्। क्रियाशील सदस्यताका बारेमा उठेका समस्या अहिलेसम्म भएका कामबारे सभापति देउवालाई ब्रिफिङ गर्ने विषयमा प्राथमिकता रहेको पौडेलले जानकारी दिएका छन्। महाधिवेशन नजिकै जाँदा केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्यामकुमार घिमिरेमाथि आक्रमण भएको थियो भने घिमिरेमाथि शुक्रबार क्रियाशील सदस्यताको कार्यकारी असन्तुष्ट पार्टीकै केही कार्यकर्ताहरूले आक्रमण समेत गरेका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल पक्षले राखेको स्थायी कमिटी बैठक रोक्न प्रस्ताव अस्वीकार गरेका छन्। विघटित कार्यदलका सदस्यसँगको भेटमा ओलीले बैठकलाई सधैँ रोक्न नसकिने भन्दै 10 बुँदे सहमति अनुसार पार्टीमा आएर काम गर्न सुझाव दिएका छन्। विघटित कार्यदलका सदस्यहरूमा ओलीलाई भेट्न उनले निवास बालकोट पुगेका थिए भने एमाले सचिव भीम आचार्यले नेपाल पक्षले स्थायी कमिटी बैठक रोक्न आग्रह गरेको थियो भने तर ओली तयार नभएको जानकारी दिएका छन्। ओली अनौपचारिक छलफल गरेर 10 बुँदे कार्यान्वयनमा लैजानुपर्ने समेत बताएका छन्।